पार्टीको नेताले अर्को पार्टीको नेताका सन्दर्भमा खुइल्याउने प्रवृत्ति सुरु भएको छ। के यो अनुशासनभित्र पर्दछ? के यो लोकतन्त्रभित्र पर्दछ? के यो गणतन्त्रभित्र पर्दछ? के बहुलवाद भनेको यही हो? के स्वच्छ प्रतिस्पर्धा भनेको यही हो? होइन। स्वच्छ प्रतिस्पर्धाभित्र हामीले जसरी खेल जगतको कुराको अनुशासनको कुरा गर्छौँ, त्यस्तै गरेर सिङ्गो नेपाली राजनीति पनि अनुशासनको परिधिभित्र बाँधिनु पर्दछ। जब सिङ्गो नेपाली राजनीति अनुशासनको परिधिभित्र बाँधिएन भने लथालिङ्ग हुन्छ, भताभुङ्ग हुन्छ, दिशाहीन हुन्छ। नेपालको राजनीतिले दिशा पहिल्याउन सक्दैन। त्यसो भयो भने हामीले खोजेको समृद्धि पनि प्राप्त गर्न सक्दैनौँ। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र खेलाडी एकता हाम्रो यो लोकतान्त्रिक खेलकुद सङ्घको नीति हो, सिद्धान्त हो। राष्ट्रियता कुनै पनि संस्थाभन्दा धेरै माथि हुन्छ, कुनै पनि पार्टीभन्दा धेरै माथि हुन्छ। राष्ट्रियताका सन्दर्भमा यो वा त्यो बहानामा कोही पनि भाग्न पाउँदैन। राष्ट्रियता यदि खतरा पर्यो भने हरेक पार्टी, हरेक दल एक ठाउँमा उभिन आवश्यक हुन्छ। लोकतन्त्रलाई, प्रजातन्त्रलाई खतरा परेको बेलामा काङ्ग्रेसको निर्देशन मान्ने,